ओमप्रकाश अर्याल विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भएको मुद्दामा 80 साल 10 महिना 24 गते गिरीबन्धु टी स्टेट प्रालीको मुद्दामा झापा बिर्तामोडको सन्दर्भमा आदेश जारी भएको थियो। आजका दिनसम्म पटकौं पटक हुँदा पनि यो कार्यान्वयन भएन। यो मैले दृष्टान्त पेश गरेँ। सुनिल बाबु, 64 साल 9 महिना 6 गते समलिङ्गी विवाहलाई मान्यता दिन समिति गठन गर्नु भनेर आदेश भयो सर्वोच्च अदालतबाट। सर्वोच्च अदालत फैसला कार्यान्वयन निर्देशनालयले 18 पटक तागेता गरेछ, पत्राचार गर्यो यो कार्यान्वयन गर्नु भनेर। नेपाल सरकारले आजका दिनसम्म गरेन। रामजी विष्ट विरुद्ध बालकृष्ण नेउपाने समेत भएको मुद्दामा 60 साल 3 महिना 13 गते फैसला भयो। आज 60 भनेपछि 70, 80, 20, 22, 23 वर्ष हो। यसमा के भनिएको थियो, मेची नदीको सिमाना सीमाङ्कनलाई व्यवस्थित गर्नु भनेको थियो। यसमा पनि 18 पटक सर्वोच्च अदालत फैसला कार्यान्वयन निर्देशनालयले चाहिँ निर्देशन गर्यो, भनौँ न निर्देशन गर्यो। आजका दिनसम्म सरकारले यो कार्यान्वयन गरेन। अर्जुन कुमार अर्याल समेत विरुद्ध वन वातावरण मन्त्रालय भएको परमादेश मुद्दामा गढीमाई मेलामा पशु बलि दिने कुरालाई व्यवस्थित गर्नु, यसरी पशु बलि नगर्नु भनेर फैसला भएको थियो। त्यो फैसला भएको 72 साल 5 महिना 17 गते 14 पटक फैसला कार्यान्वयन निर्देशनालय सर्वोच्चले चाहिँ तागेता गर्यो। आजसम्म यसलाई व्यवस्थित सरकारले गरेन। प्रेमचन्द्र राई विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भएको 2074 साल 12 महिना 7 गतेको फैसलामा विदेशमा रहेका नागरिकलाई भोटिङ राइट सुनिश्चित गर्नु भनेको थियो। 15 पटक फैसला सर्वोच्च अदालत फैसला कार्यान्वयन निर्देशनालयले निर्देशन गर्यो। आजका दिनसम्म यो कार्यान्वयन भएन। ओमप्रकाश अर्याल विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भएको मुद्दामा 80 साल 10 महिना 24 गते गिरीबन्धु टी स्टेट प्रालीको मुद्दामा झापा बिर्तामोडको सन्दर्भमा आदेश जारी भएको थियो। आजका दिनसम्म पटकौं पटक हुँदा पनि यो कार्यान्वयन भएन। यो मैले दृष्टान्त पेश गरेँ। प्रतिनिधि सभाको सदस्य हुँदा पनि कानुन कार्यान्वयन र फैसला कार्यान्वयनको सन्दर्भमा सधैँ चिन्तित अवस्थामा रहेकै मानिस हुँ।
ए ल।
म एउटा डाटा प्रस्तुत गर्न चाहन्छु सभापति महोदय। हाम्रो हिजोसम्मको कैद बाँकी रहेको 1,21,775 वर्ष रहेछ। जरिवाना 34 अरब 80 करोड 1,22,076 रुपियाँ 65 पैसा रहेछ।
फेरि रिपिट गर्नु त मान्यज्यू अगाडिको।
त्यो लिखितै देऊला नि।
कैद एक कैद चाहिँ कति रहेछ भने कति अरे
1,21,000 वर्ष हो
1,21,775 वर्ष बाँकी वर्ष।
बाँकी।
जरिवाना 34 अर्ब 80 करोड 1,22,076 रुपियाँ 65 पैसा। सरकारी बिगु 2 अर्ब 33 करोड 53 लाख 572 रुपियाँ रहेछ, रुपियाँ 75 पैसा। फैसला कार्यान्वयनको अपराध पीडितलाई भराउनु पर्ने क्षतिपूर्ति रकम, जो पीडित भएको छ अपराधबाट त्यसलाई भराउनु पर्नेमा लिन नसकेको, अब पीडितले लिन नसकेको आजसम्मको रकम भनेको 1 अर्ब 49 करोड 84 लाख 44,162 रुपियाँ 55 पैसा रहेछ। फैसला कार्यान्वयनतर्फ निवेदन परेका आज बाँकी छिन्न बाँकी रहेका नेपालभरिमा 44,983 वटा फैसला कार्यान्वयन हुन बाँकी अवस्था रहेछ। कैद असुल हुन बाँकी रहेकोमा जम्मा स्वदेशी विदेशी सबै विदेशीमा 2,739 जना हुनुहुँदो रहेछ। स्वदेशीमा 1,63,230 जना हुनुहुँदो रहेछ। यसै गरी अब फैसला कार्यान्वयन निर्देशनालयमा व्यक्तिगत र सार्वजनिक रूपमा पर्या निवेदनहरू कार्यान्वयन व्यक्तिगत निवेदन फैसला भएर पनि कार्यान्वयन हुन बाँकी रहेका 432वटा, सार्वजनिक सरोकारतर्फको चाहिँ 154वटा मुद्दाहरू आज पनि बाँकी भएर 586वटा यहाँ फैसला कार्यान्वयन सर्वोच्च अदालत फैसला कार्यान्वयन निर्देशनालयमा बाँकी रहेको अवस्था छ। अब म सभापतिज्यूलाई एउटा कुरा जानकारी गराउँछु। हामी अदालतको फैसला सबै राज्यका निकायले मान्नुपर्छ र कार्यान्वयन गर्नुपर्छ भन्ने छ, तर एउटा डाटा म स्मरण गराउँ। सुशील बाबु पन्त समेत विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भएको मुद्दामा
सुनिल बाबु होला।
सुनिल बाबु 64 साल 9 महिना 6 गते समलिङ्गी विवाहलाई मान्यता दिन समिति गठन गर्नु भनेर आदेश भयो सर्वोच्च अदालतबाट।
सुनिल बाबु।
सर्वोच्च अदालत फैसला कार्यान्वयन निर्देशनालयले 18 पटक तागेता गरेछ, पत्राचार गर्यो यो कार्यान्वयन गर्नु भनेर। नेपाल सरकारले आजका दिनसम्म गरेन। रामजी विष्ट विरुद्ध बालकृष्ण नेउपाने समेत भएको मुद्दामा 60 साल 3 महिना 13 गते फैसला भयो। आज 60 भनेपछि 70, 80, 20, 22, 23 वर्ष हो। यसमा के भनिएको थियो, मेची नदीको सिमाना सीमाङ्कनलाई व्यवस्थित गर्नु भनेको थियो। यसमा पनि 18 पटक सर्वोच्च अदालत फैसला कार्यान्वयन निर्देशनालयले चाहिँ निर्देशन गर्यो, भनौँ न निर्देशन गर्यो। आजका दिनसम्म सरकारले यो कार्यान्वयन गरेन। अर्जुन कुमार अर्याल समेत विरुद्ध वन वातावरण मन्त्रालय भएको परमादेश मुद्दामा गढीमाई मेलामा पशु बलि दिने कुरालाई व्यवस्थित गर्नु, यसरी पशु बलि नगर्नु भनेर फैसला भएको थियो। त्यो फैसला भएको 72 साल 5 महिना 17 गते 14 पटक फैसला कार्यान्वयन निर्देशनालय सर्वोच्चले चाहिँ तागेता गर्यो। आजसम्म यसलाई व्यवस्थित सरकारले गरेन। प्रेमचन्द्र राई विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भएको 2074 साल 12 महिना 7 गतेको फैसलामा विदेशमा रहेका नागरिकलाई भोटिङ राइट सुनिश्चित गर्नु भनेको थियो। 15 पटक फैसला सर्वोच्च अदालत फैसला कार्यान्वयन निर्देशनालयले निर्देशन गर्यो। आजका दिनसम्म यो कार्यान्वयन भएन। ओम प्रकाश अर्याल विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भएको मुद्दामा 80 साल 10 महिना 24 गते गिरिबन्धु टी स्टेट प्रालीको मुद्दामा झापा बिर्तामोडको सन्दर्भमा आदेश जारी भएको थियो। आजका दिनसम्म पटकौँ पटक हुँदा पनि यो कार्यान्वयन भएन। यो मैले दृष्टान्त पेश गरेँ। यस्ता मुद्दाहरूको सङ्ख्या मैले अघि बताएँ। आज पनि रहेका 586 थान सर्वोच्च अदालत फैसला कार्यान्वयन निर्देशनालयमा छन्। हामीले संविधानमा लेख्यौँ अदालतको आदेश निर्देशन फैसला मान्नुपर्छ। हामीले कानुनमा भन्यौँ ढिलो न्याय पाउनु न्याय पाउनु होइन, त्यसैले न्याय छिटो दिनुपर्छ भन्यौँ। एक त फैसलै हुँदैन, दोस्रो फैसला भइसके पछाडिको गति यो छ। अब फैसला कार्यान्वयनको जिम्मा हामीसँग भइसके पश्चात सभामुखज्यू मार्फत यसमा चाहिँ सम्बन्धित सरोकारवाला, मैले यी क्याटेगोरिकल्ली जस्तो यो समलिङ्गी विवाहलाई मान्यता दिन समिति गठन गर्नु, समलिङ्गीहरूका सन्दर्भमा 64 साल 9 महिना 6 गते बोल्यो विवाहलाई मान्यता दिनु भनेर। आज विवाह गर्ने उमेरै सिद्धिसक्यो होला। राज्य सुप्रिम कोर्ट भन्छ मान्यता दे, आजसम्म राज्यले दिँदैन भनेको यसले पार्ने प्रभाव त्यस्तो छ। यही गिरिबन्धु टी स्टेटको भन्नुहुन्छ भने आज पनि मैले देखेको छ बिर्तामोडको बस पार्क एरियामा 1400वटा घडेरी छन्, 900वटा घर छन्, रोका रहेका छन्। न उनीहरूको सम्पत्ति फुकुवा हुन्छ, न उनीहरूलाई सुव्यवस्थित गरिएको छ। आज फैसला कार्यान्वयन राज्यले नगरेका कारण कता कता मलाई भन्न अप्ठ्यारो लाग्छ, स्वतन्त्र न्यायपालिका भने पनि निर्णय हुनु परेको छ हाम्रो अदालत फैसला कार्यान्वयन निर्देशनालय। यसरी राख्यो भने फैसला सिरानी लाएर सुत्ने होइन, कार्यान्वयन हुनुपर्ने हो। यसका लागि यो समितिले उपसमिति बनाउनु पर्छ या सम्बन्धित चाहिँ त्यसका सरोकारवालाहरूलाई बोलाउनु पर्छ। बोलाएर पनि यी फैसलाहरू कार्यान्वयन हुनेतर्फ हामीले काम गऱ्यौँ भने एउटा यसले भरपर्दो र परिवर्तित राज्य व्यवस्था छ रहेछ है, संसदले गर्दो रहेछ भन्ने अवस्था हुन्छ, नत्र हिजोकै दिनको जस्तो आउँछ। त्यसैले सभापतिज्यूको यसमा ध्यानाकर्षण होस् र यसमा उपयुक्त आदेश होस् र यसलाई छलफलको विषयमा अगाडि बढाइयोस्। सम्बन्धित फैसला कार्यान्वयन निर्देशनालयका प्रमुखहरू र सम्बन्धित प्रहरी प्रशासनका चाहिँ व्यक्तिहरू यिनीहरूलाई पनि हाजिर गराइयोस्। अर्को यसैमा म एउटा कुरा के भन्छु भने थुनामा रहेका राख्नुपर्ने व्यक्तिहरू भागेर काठमाडौँ आएका छन्। हरेक जिल्लाको मसँग डाटा छ, समय नभएर मैले पेश गरिनँ। ती व्यक्तिहरू अधिकांश काठमाडौँ छन् भन्ने अवस्था छ। तर जिल्ला अदालतको तहसिलदारले पक्राउ गरेर थुन्न पाउने अधिकार फैसला कार्यान्वयन निर्देशनालयको डिजी अर्थात् सहसचिवलाई त्यो अधिकार दिएको छैन कानुनमा। त्यो संशोधनतर्फ पनि हामीले हेर्नुपर्नेछ फौजदारी कानुन। त्यसो भएकाले गृह मन्त्रालय, सम्बन्धित सरकारवाला पक्ष, सम्बन्धित चाहिँ कानुन मन्त्रालय र फैसला कार्यान्वयनका पक्षहरूलाई राखेर यी फैसलाहरू कार्यान्वयन गर्नेतर्फ ध्यान जानका लागि म सभापतिज्यूलाई ध्यान आकृष्ट गर्दै यो विविध समयको मैले समय लिएँ। त्यसतर्फ आवश्यक छलफल र निर्देशनका लागि म अनुरोध गर्दछु।